Having someone to love is a family. Having both is a blessing. तपाई आफ्ना कामहरू सकिएपछि मन लगाएर फर्किएर जाने ठाउँ छ भने त्यो हो घर। तपाईले माया गर्ने कोही मानिस छ भने त्यो हो परिवार। यदि दुवै छन् भने त्यो हो आशीर्वाद। घर, परिवार, मन, माया, आशीर्वाद। वेल, यो माया भन्ने चिज यस्तै हो। अनि आज हामीसँग गएको हप्ताको कुरा कन्टिन्यू गर्नको लागि गुरु विनोद शर्मा हुनुहुन्छ। आज पनि आध्यात्मिक स्पेशल यो माया भन्ने चिज यस्तै हो। मनमा आफ्नो मायालाई बसेको ठाउँ न्यानो बनाई रेडियो फुल भल्युम पारेर सुन्नुहोला माया प्रेमको विशेष प्रस्तुति बज भोइस च्याट, यो माया भन्ने चिज यस्तै हो। बज भोइस च्याट, यो माया भन्ने चिज यस्तै हो। रेडियो कान्तिपुरको माया प्रेमको विशेष प्रस्तुति। गएको हप्ता आध्यात्मिक स्पेशल भनेर विशेष गरी हामीले अध्यात्मका कुरा, माया प्रेमका कुरा गरेका थियौँ। गएको हप्ताको कुरा अधुरो रहे जस्तो महसुस भयो, त्यसैले आज पनि त्यही कुरालाई निरन्तरता दिँदै आध्यात्मिक स्पेशल बज भोइस च्याट, यो माया भन्ने चिज यस्तै हो। तपाईँलाई पनि केही सोध्न मन लागेको छ गुरु विनोद शर्मासँग भनेदेखि फोन गर्न सक्नुहुन्छ। र गुरुको बारे यहाँलाई परिचय दिनु पर्दाखेरि उहाँ योग आचार्य हुनुहुन्छ, ध्यान आचार्य हुनुहुन्छ भने विश्व जागरण अभियानको संरक्षक हुनुहुन्छ। 27-28 वर्ष भयो प्राध्यापन क्षेत्रमा पनि हुनुहुन्छ, डिप्रेसनमाथि काम गर्नुहुन्छ, प्रेमको प्रवचन दिनुहुन्छ। रेडियो कान्तिपुरमा उहाँको प्रवचन सुन्न सक्नुहुन्छ शनिबार बिहान 6 देखि 6:15 सम्म। गुरु, कार्यक्रममा फेरि स्वागत छ।
पुनरागमनको अवसरको लागि सबिनालाई धन्यवाद।
अनि एक हप्ता बित्यो, एक हप्तामा केही नयाँ नौलो, केही उन्नति प्रगतिका कुरा?
म त सबिना पल पल नवीन पाउँछु, हर पल नयाँ जस्तो पाउँछु। चेतना पनि कस्तो एउटा बाल सुलभ हुँदै गएको छ, बच्चाको झैँ। बच्चा सानो गुच्छामा पनि हिराको आभास गर्छ बच्चाले, र बच्चाको लागि हर पल नयाँ जस्तो हुन्छ। म पनि लगभग हर पल नवीनतम अवस्थामा छु।
मैले कतै पढेको होइन, हुन त आफै हजुर गुरु हुनुहुन्छ, मैले यस्तो बोल्दा जस्तो सुहाउन्न, तैपनि हरेक पल मान्छेले यसरी बाँच्न पर्छ अरे कि भोलि छ वा छैन, टुमोरो who knows, यस्तो खालको मानसिकता राखेर बाँच्ने हो भने सही मजा लिन सकिन्छ अरे जीवनको।
एकदम पक्का हो Sabina. Present moment is the life moment, past is already past, future is not come yet.
हजुर
अतीत त अतीत भइसक्यो, अनागत भविष्यको चिन्ता किन, वर्तमान नै जिउँदो समय हो। टेन्समा प्रेजेन्ट, पास्ट र फ्युचर, प्रेजेन्ट नै लाइफ हो। र जसले प्रेजेन्टमा मस्त रहन सक्यो, प्रेजेन्टलाई सदुपयोग गर्न सक्यो, उसले जीवनलाई सार्थक पार्दछ।
गुरु, मानौ माया प्रेममा धेरैको सायद केस यो हुन सक्छ, मैले कसैलाई माया गरेँ, एकदमै धेरै माया गरेँ, त्यो जस्तो सोचेको थिएँ त्यस्तो भएन, सम्बन्ध टुट्यो।
हजुर,
त्यस पश्चात म जब अर्को सुरु गर्छु प्रेम सम्बन्ध, यो पास्टले असर पार्छ, कस्तो हुन्छ?
धेरै धेरै धेरै। झन् फर्स्ट लभ हो भने त्यो फर्स्ट लभ त तपाईँको जिन्दगीभर आच्छादित हुन्छ, छाउँछ। प्रथम प्रेम मृत्यु पर्यन्त त्यसले पिछा गरिरहन्छ।
अनि आफ्नो जुन नेक्स्ट लभ लाइफ छ त्यसलाई ह्याम्पर असर त नपर्ला?
केही त पर्छ, केही त पर्छ। तर अब त्यो दोस्रो जुन जीवन हो, त्यो दोस्रो साथी कस्तो छ? दोस्रो साथी प्रेमपूर्ण छ भने, प्यारो छ भने, र उसको प्यारोपनमा सातत्यता छ भने, निरन्तरता छ भने, यो प्रथमलाई धेरै हदसम्म बिर्सन्छ उसले। अन्यथा दोस्रो साथी झन् खराब परिदियो भने, अघि आफूले सोचेको जस्तो पर्दैन भने पहिलोकोले त अत्यन्त अत्यन्त सताउँछ।
हामीले पढेका छौँ सानोदेखि नै जीवनमा सदैव राम्रो गर तिमीलाई राम्रो हुन्छ भनेर, होइन? कतिको केसेसमा मैले लास्ट विकको रेस्पोन्सबाट पनि धेरै क्वेसनहरू पाएँ। धेरै प्रश्नमा के सोधिएका छन् भन्दाखेरि मैले कसैको नराम्रो गरेको छैन, प्रेम सम्बन्धमा मैले कसैलाई घात गरेको छैन, म राम्रो मान्छे, तर के भइदियो भन्दाखेरि मैले एकदमै माया गरेको मान्छेले मलाई धोका दियो, पीडा दियो, बिना कारण म रुन्छु, बिना कारण म दुःख पाउँछु, किन यस्तो भनेर प्रश्न सोधिँदा हजुरको आन्सर के हुन्छ?
यो त मैले जति पनि रेडियोमा काउन्सिलिङ गरेको छु सबै ठाउँमा आउने प्रश्न हो यो। म चाहिँ के भन्छु भने त्यो अर्को साथी केटा होस् कि केटी होस्, यदि तपाईँलाई धोका दिएको छ भने तपाईँले भन्ठान्नुहोस्, धेरै गाह्रो हुन्छ, पक्कै धेरै गाह्रो हुन्छ, तर तपाईँ के भन्ठान्नुहोस् भने यो धोखेबाजले ठिक समयमा मलाई छोडिदियो, मेरो जीवनमा प्रवेश गरिसकेपछि मलाई धोका दिएको भए त झन् गाह्रो पर्थ्यो नि।
पोजिटिभिटी।
पोजिटिभली सोच्यो भने कुनै पनि कुरा, सबिना बहिनी, सम्पूर्ण समस्या आफैभित्र हो, त्यसको समाधान पनि तपाईँभित्रै छ, आफैभित्रै छ।
भनेपछि हामीले पढ्छौँ लाइफमा जे हुन्छ एकदम बेस्ट हुन्छ भनेर, त्यो जुन धोका पाइयो, घात पाइयो, आँसुहरू आयो, पीडा, त्यो सबै राम्रोको लागि भयो भने सोच्नु।
जे भइरहेछ संसारमा, जे भइरहेछ तपाईँ राम्रोको लागि प्रयास गर्नुहोस्, तपाईँ आफ्नो तर्फबाट राम्रोको लागि प्रयास गर्नुहोस् र जे भइरहन्छ त्यसको परिणाम जे हुन्छ त्यो राम्रैको लागि हुन्छ, चाहे either it may be positive or it may be negative, सकारात्मक वा नकारात्मक। छोटो एउटा कुरा म भनौँ, 25 वर्षको उमेरसम्म मैले इन्सपेक्टरको लागि ट्राई गरेको थिएँ, मेरो सम्पूर्ण अनुकूल थियो, तर भइनँ।
ए
म लिखित पास गरेँ, त्यसपछि अब्सटिकल्सहरू दिनु पर्थ्यो, त्यो पनि पास गरेँ अब्सटिकल्सहरू, अनि इन्टरभ्यूमा लगेर फ्याँक्थ्यो। अनि मलाई के लाग्यो भने त्यो बेलामा म एक किसिमले नास्तिक जस्तो भएँ, यो कस्तो सब थोक भएर पनि मेरो यति एउटा सामान्य इच्छा किन पुरा नभएको, कति निष्ठुरी।
भगवान कति निष्ठुरी भयो।
तर अहिले म आफूलाई हेर्छु, I am not far sighted, he is far sighted. म दूरदर्शी होइन, ऊ दूरदर्शी रहेछ। मेरो बाटोको चयन, म कहाँ जानुपर्ने, मैले के गर्नुपर्ने पहिल्यै तय भइसकेको रहेछ। त्यसकारण मलाई यो बाटोमा, अध्यात्मको बाटोमा आफूले पनि जाग्ने र अरूलाई पनि जगाउने, आफूभित्रको मायालाई पनि जगाउने, प्रेमलाई पनि जगाउने र अरूभित्रको पनि जगाउने बाटो चाहिँ मेरो बाटो रहेछ र यो बाटोमा जे पनि सजिलो हुन्छ।
रात पश्चात उज्यालो होइन, बिहानी भनिन्छ।
हजुर,
भनेपछि जीवनमा खुसी हुन, ह्याप्पी हुनको लागि दुखी नभई हुन्न त गुरु?
कस्तो प्यारो प्रश्न,
होइन, साँच्चै यसो सोच्दाखेरि।
एकदम राम्रो प्रश्न। अध्यात्म भनेको सबिना, मैले बुझेको अध्यात्मले टोटल एक्सेप्टेबिलिटी अफ अल, समग्र स्वीकृतिको स्थिति, त्यो चाहिँ अध्यात्म हो। दुःखलाई पनि स्वीकार गरौँ, सुखलाई पनि स्वीकार गरौँ, लाफ साइडेड नबनौँ, होल हार्टेड बनौँ, अनुकूलतालाई पनि स्वीकार गरौँ, प्रतिकूलतालाई पनि स्वीकार गरौँ, दिनलाई पनि स्वीकार गरौँ, रातलाई पनि स्वीकार गरौँ। हामीलाई बच्चैदेखि के सिकाइएको छ भने दिनलाई मात्र स्वीकार गर, पोजिटिभिटीलाई मात्र स्वीकार गर, अनुकूलतालाई मात्र स्वीकार गर, प्रेमलाई मात्र स्वीकार गर, बिछोडलाई, धोकालाई स्वीकार नगर, हामीलाई सिकाइएको कुरा। तर म चाहिँ के भन्छु भने प्रेमलाई स्वीकार गर्नु भएको छ भने धोकालाई पनि स्वीकार गर्नुहोस्। अहिलेको तथाकथित प्रेममा धोका पनि लुकिरहेछ।
त्यही त, मान्छे स्वार्थी हुँदैछन्, कन्डिसनल लभ होइन, मायामा पनि एकदम कन्डिसन्सहरू लागु हुन थालिसक्यो।
कन्डिसन नै कन्डिसन छ भन्दा पनि हुन्छ अहिलेको मायामा।
त्यही त, सो ट्रु।
एकदम अनकन्डिसन माया त प्रेम हो नि। अनकन्डिसन माया, निशर्त माया चाहिँ प्रेम हो। म प्रेमको बारेमा अलिकति केही कुरा भनौँ।
हजुर, एकदम हुन्छ।
प्रेम चाहिँ मार्ग हो, प्रेम बाटो हो, प्रेम साधन हो र प्रेम साध्य पनि हो। प्रेम तपाईँको चरणको गोडाको शक्ति हो, प्रेम तपाईँको प्राणको प्यास हो, प्रेम नै प्राप्ति हो, प्रेम नै उपलब्धि हो, प्रेम नै गन्तव्य हो। किनकि वास्तवमा प्रेम नै परमात्मा हो।
सन्तले के भन्नुभएको छ भने प्रेम ब्रह्म दो एक है, अर्को परमात्माको खोजी नगर। तिमी परमात्मा खोज्दैछौ भने प्रेमको अनुभव गरेको छैनौ तिमीले। जुन दिन प्रेमको अनुभव गर्दछौ परमात्माको खोज बन्द हुन्छ, परमको खोज बन्द हुन्छ। त्यसकारण प्रेम हामीले गत श्रृङ्खलामा भनेका थियौँ, प्रेम भनेको त परमात्मा हो, प्रेम नै ब्रह्म हो, प्रेम ब्रह्म दौ एक है। अर्को परमात्मै देखेको छैन मैले त। अनुभूति गर्ने विषयवस्तु भन्ठान्छु परमात्मालाई, त्यो प्रेमको रूपमा परमात्मालाई अनुभूति गर्ने हो। यति उच्च कुरा हो, सगरमाथाको कुरा हो प्रेम। जुन कार्यक्रम तपाईँ चलाउनुहुन्छ यो माया भन्ने चिज नै यस्तै हो।
यहाँ प्रेमको कुरा हुँदैछ। गएको हप्ता मलाई याद छ गुरुले भन्नुभएको थियो, शरीर शरीर, काम वासना, मन मन माया, आत्मा आत्मा प्रेम। अघि गुरुले भन्नुभयो जे हुनु छ त्यो, जस्तै हजुर इन्सपेक्टर बन्नुपर्ने बन्नु भएन किनकि त्यो पहिला नै निर्धारण गरिएको थियो। लाइफमा तीनटा कुरा, जीवन, मृत्यु र विवाह लेखिएको हुन्छ अरे। Marriage is a made in heaven भनिन्छ स्पेसली, साँच्ची लेखिएको हो त?
अब लेखिएको त त्यस्तो कहाँ लेखिन्छ, कसरी लेखिन्छ भन्ने कुरा भन्दा पनि मेरो अनुभवले चाहिँ के भन्छ भने फिक्स चाहिँ हो, फिक्स्ड हो, मृत्यु पनि फिक्स्ड हो, जन्म पनि फिक्स्ड हो, निश्चित छ क्या, र विवाह पनि फिक्स्ड छ।
फिक्स हो, फिक्स्ड अलरेडी।
मेरो प्रोग्रामको अवधि धेरै थोरै छ, कम्ती छ हाम्रो समय। म आफ्नै जिन्दगीलाई निहाल्दाखेरि, म आफूतिर फर्केर हेर्दाखेरि मेरो उमेरगत माया, उमेरगत ममता कसैसँग बसेको थियो?
कुन एजमा गुरु?
20-21 वर्ष, 22-23 वर्ष उमेरगत।
उमेरगत।
र मेरो विवाहको कहानी सुन्यो भने दङ्ग पर्नुपर्छ। म गएँ एकातिर, म भयो अर्कातिर।
आज दिउँसो मलाई एकजना साथी भेटेको, उहाँले के भन्नुभयो भने उहाँको पनि अलमोस्ट 7 इयर्सको लभ स्टोरी, प्यारी गर्लफ्रेन्ड, तर जोसँग विवाह भयो नि उहाँसँग एक दिनमा कुरा छिनेर भोलिपल्ट बिहा भएको अरे। अनि त फिक्स्ड।
फिक्स्ड।
गुरुलाई आफ्नो लाइफ निहाल्दा आफ्नो एक्सपिरियन्सेसहरू होइन, एकातिर अर्कोतिर जे भयो बेस्ट भयो गुरु।
कुनै कुरामा रिपेन्टेन्स छैन, जे भएको छ त्यही हुनु थियो, त्यही भइरहेछ। सुख चाहने मित्रहरूलाई पनि म यो अनुरोध गर्दछु, राम्रोको लागि प्रयास गर्नुहोस्, परिणाम जे आउँछ त्यसलाई स्वीकार गर्नुहोस्। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, गीताको तात्पर्य पनि यही नै हो कि राम्रोको लागि प्रयास गरौँ, परिणाम जे आउँछ त्यसलाई स्वीकार गरौँ र त्यसलाई बेस्ट हो यो, यही हुनु थियो भन्ठानो डिप्रेसनको कारण रहँदैन। यो ठुलो सूत्र हो। अहिले त हामी जे भइरहेछ त्यो नहुनु पर्थ्यो, अर्कै थोक हुनु पर्थ्यो। अन्यथाको चाह, जे भइरहेको थियो, जे भइरहेछ त्यो नहुनु पर्थ्यो, अर्कै थोक हुनु पर्थ्यो। यसले मान्छेलाई दुखित बनान्छ, यसले मान्छेलाई पीडित बनान्छ, यसले मान्छेलाई डिप्रेसनतिर लगाएको छ। त्यसकारण राम्रोको लागि प्रयास गरौँ, जे भएको छ मेरो लागि हितकर भएको छ, सर्वोत्तम भएको छ, सर्वोत्कृष्ट भएको छ, यही नै हुनुपर्थ्यो, योभन्दा अर्को हुने कुनै विकल्प नै थिएन। यो भावना राखौँ। कुनै कुराले मृत्यु आउँदो जागरण, आउँदो शनिबारको जागरणमा म मृत्युको बारेमा बोल्दैछु। माघे सङ्क्रान्ति परेको छ, तर प्रश्नहरू केही आएका छन्, मृत्यु के हो, मृत्युको डरलाई कसरी जित्ने भनेर यिनै कुराहरू उल्लेख गर्नेछु म।
मृत्युको कुरा गर्दाखेरि आत्माको एकैछिन कुराकानी गरौँ। आत्मा अमर हुन्छ, शरीर पो नाश हुन्छ त? धेरैले सोध्ने प्रश्न, कहिले म पनि यस्तो सोध्छु गुरु, मरिन्छ तर आत्मा अमर हुन्छ, के हुन्छ होला शरीर नाश भएपछि?
मैले एक दिनको साधनाबाट केही झलक दिन्छु भन्ने आशा गरेको थियो, तर यति व्यस्त हुनुहुन्छ बहिनी, एक दिन पनि आउन सक्नु भएन अघि।
हजुर
एक दिनको साधना कुनै दिन, कुनै पल, कुनै क्षणमा अनुकूल मिल्यो भने बाटो त्यही हो, प्रवेश गर्नुहोस्।
हजुर।
तपाईँ नाम होइन, तपाईँ रूप होइन, शरीर होइन, मन होइन, विचार होइन, पञ्चविकार, अचेतन मन, भावना होइन। तपाईँ त्योदेखि परको जुन अवेरनेस हो, सजगता हो, जागरुकता हो, त्यो तपाईँ हो। त्यो कुराको बोध हुन्छ। जुन दिन त्यो कुराको बोध हुन्छ त्यो दिन बल्ल प्रेमको जागरण हुन्छ।
मायाको जागरण हुन्छ। जुन माया र प्रेमको कुरो गर्दै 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 तपाईँ उठाउँदै लाँदै हुनुहुन्छ श्रोतालाई, त्यो तब सार्थक हुन्छ जब तपाईँ सेल्फ रियलाइजेसन गर्नुहुन्छ। सोक्रेटले भनेको कुरो पनि त यही हो, नो दाइ सेल्फ, आफूलाई चिन पहिला, फर्स्ट आफू, first you know yourself, पहले आप पहचानो रे साधु, पहले आप पहचानो, बिना आप चिने कौन कहे पार ब्रह्मको मैं जानो। पहिला आफूलाई चिन, आफूलाई म आत्मा हुँ भन्ने कुरा, शरीर त होइन म, यो स्पष्ट बोध हुन्छ। म सैद्धान्तिक कुरा गरिरहेको छैन, स्पष्ट बोध हुन्छ ध्यानको माध्यमबाट। म शरीर होइन, म नाम होइन, म रूप होइन। नाम त कामचला हो, मातापिताले चिन्न सजिलो होस् भनेर टाँस दिएको लेभल हो। नाम होइन तपाईँ, रूप होइन। 7-7 वर्षमा चेन्ज हुन्छ यो शरीर, यो रूप। वैज्ञानिकहरू भन्छन् टोटल्ली केमिकल्ली चेन्ज हुन्छ शरीरको। तपाईँलाई अहिलेको अहिले चेन्ज गर्न सकिन्छ प्लास्टिक सर्जरीबाट, रूप होइन तपाईँ। तर मान्छे यति हिप्नोटाइज छ आफ्नो रूपप्रति कि आफूलाई रूप भन्ठान्छ, ऐनामा हेरेर दङ्ग पर्छ। रूप होइन, शरीर होइन, मन होइन, अझ गहिरोमा जाने हो भने विचार होइन, पञ्चविकार, अचेतन मन, भावना, यी त बोक्रा हुन्, खोल हुन्, आवरण हुन्। प्याजलाई छोडाइ झैँ छोडाउँदै जाने हो भने जुन अवेरनेस बाँकी रहन्छ, तपाईँको त कुनै आकार छैन, कुनै रूप छैन। त्यो तत्त्व, त्यो अवेरनेस, त्यो जागरण, त्यो तत्त्व तपाईँ कानबाट सुन्दै हुनुहुन्छ भित्र बसेर, छालाबाट स्पर्शको अनुभूति गर्नुहुन्छ, आँखाबाट देख्नुहुन्छ, जिउबाट स्वाद लिनुहुन्छ, त्यो चाहिँ तपाईँ हो। त्यो तत्त्वको जब सतत बोध हुन्छ, कन्स्ट्यान्ट बोध हुन्छ, अनि प्रेमको जन्म हुन्छ, बल्ल पो प्रेमको जन्म हुन्छ। अहिले त कहाँ प्रेम,
काम बासना र मायासम्म हो।
त्यतैतिर रुमलिरहेको स्थिति छ अधिकांशको। प्रेमको अनुभूति गर्नेहरू पनि छन्। एकदमै अप्टिमिस्टिक हुन सक्छौँ हामी, पेसिमिस्टिक हुनुपर्ने स्थिति छैन।
सो प्रेमको अनुभूति गर्नको लागि के गर्नु पर्यो रे गुरु?
मैले फेरि दोहोऱ्याएँ कि सेल्फ, आफ्नो म यो हुँ भन्ने कुराको बोध। अनि जब तपाईँभित्र हरेक भित्र, तपाईँ भन्नाले हरेक व्यक्तिभित्र विकारहरू छन्। विकार अस्वाभाविक हुन्, तपाईँको स्वभाव होइन। काम वासना तपाईँको स्वभाव होइन, क्रोध तपाईँको स्वभाव होइन, लोभ तपाईँको, मोह, अहंकार, ईर्ष्या, द्वेष, मद, मत्सर स्वभाव होइन, अस्वभाव हो, अस्वाभाविक हो। जुन दिन यी सबै कुराबाट टाढा हुन्छ तपाईँ, यी सबै कुराबाट अलग हुनुहुन्छ तपाईँ, साक्षी होस द्रष्टामा जानुहुन्छ तपाईँ, यो जब सबै डिसोल्भ हुन थाल्छ सबै कुराहरू, ट्रान्सफर्मेसन हुन थाल्छ सबै कुराहरू, अनि प्रेमको जन्म हुन्छ। प्रेम तपाईँको स्वभाव हो, आनन्द तपाईँको स्वभाव हो, स्वभाव हो तपाईँको। तर दबियो, ढाकियो, छेकियो, धुलोले धुलो जम्यो ऐनामा।
अघि गुरुले भन्नुभयो जस्तै अलिकति डायलग मारिसक्नुभयो, व्यस्त हुनुहुन्छ भनेर। यो सेल्फ रियलाइजेसन, प्रेमको अनुभूति भन्नुभयो होइन, अवेरनेसको कुराकानी गर्नुभयो। त्यसको लागि हाम्रो व्यस्त जीवनबाट केही टाइम हामीले छुट्याएर एउटा विशेष प्रोसेस हुन्छ, त्यो हामीले अपनाउन सक्छौँ होइन?
एकदम सक्छौ। समय 24 घन्टामा 23 घन्टा, 23.5 घन्टा जसलाई दिनुपर्छ दिउँ, यसलाई दिउँ, उसलाई दिउँ, रेडियोलाई दिउँ, दोकानलाई दिउँ, मकानलाई दिउँ, साथीलाई दिउँ, हुनेवाला साथीलाई दिउँ, अथवा कसलाई दिउँ, यसलाई दिउँ, उसलाई दिउँ, तर एक घन्टा आफ्नो लागि जगाउँ। यति कृपण त छैनौँ हामी। त्यो एक घन्टा नै जीवनको सार्थक समय ठहरिनेछ जीवनको अन्त्यमा।
हामी योगा भन्छौँ, मेडिटेसन भन्छौँ गुरु, स्पिरिचुअल लाइफ भन्छौँ। पर्सनली इनकेस यहाँले मलाई सोध्नुहुन्छ भने मैले तिनटै गरेको छैन, न योगा न मेडिटेसन न एनिथिङ होइन। तर इनकेस मैले गरेँ भने त्यो राम्रो हुन्छ? हाँस्नुभयो, फनी क्वेसन होइन।
सुन्दर हुन्छ, सुफल हुन्छ, सफल पनि होइन, सुफल हुन्छ जिन्दगी।
कस्तो हो सुफल भने?
सफल भनेको त फल सहित, फल त तितो पनि हुनसक्छ, सुफल भनेको त राम्रो फल, मिठो फल, सुफल।
ओके, अझै पनि श्रोता हामी गहिरिएर बुझ्नेछौँ जुन गुरुले भन्नुभएको छ अवेरनेस, सेल्फ रियलाइजेसन, प्रेम अनुभूतिका लागि केही कुराहरू, त्यो प्रोसेस कस्तो हुन्छ त? इनकेस तपाईँ गर्नुहुन्छ भने that's really nice. In case गर्ने चाहना छ भनेदेखि गुरुको एड्रेस पनि म दिनेछु, लगायत तपाईँका प्रश्नहरू पनि फोनबाट आइरहेका छन्, म एकैछिनमा सोध्ने नै छु। कमर्सियल एफएम स्टेसन सुन्दै हुनुहुन्छ, सो एकैछिन कमर्सियल पाटो पल्टाउँ। बज भोइस च्याट, यो माया भन्ने चिज यस्तै होमा। बज भोइस च्याट, यो माया भन्ने चिज यस्तै हो। रेडियो कान्तिपुरको माया प्रेमको विशेष प्रस्तुति, विशेष गरी आध्यात्मिक पाटोलाई आज अनि गएको हप्ता पनि हामीले विशेष गरी प्राथमिकता दिइरहेका छौँ। हामीसँग गुरु विनोद शर्मा हुनुहुन्छ। गुरु, यहाँको लाइफलाई एनालाइज गर्दाखेरि प्रेमको अनुभूति त गरिसक्नुभयो होइन?
सबै थोकको, मायाको पनि, कामको पनि र प्रेमको पनि।
र आफ्नै सायद अनुभूति अनुभवको आधारमा यहाँले मायालाई प्रेमलाई परिभाषित गर्नुभएको होला। त्यस्तो हुन्छ अरे है, आफूले जस्तो महसुस गर्छ मान्छेले, जस्तो अनुभव गर्छ, त्यही आधारमा नै माया प्रेमलाई डिफाइन गर्छ अरे। त्यसले प्रपर एउटा डेफिनेसन परिभाषा हुन्न अरे नि माया प्रेमको।
एकदम पक्का कुरा हो त्यो। यो माया प्रेमको जुन कुरा गर्दै हुनुहुन्छ तपाईँ, त्यसमा अर्को व्यक्ति तपाईँको लागि ऐना हो।
हजुर।
तपाईँ जुन तलको जुन लेभलको प्रेम बोकेर जानुहुन्छ त्यो व्यक्तिले त्यही नै प्रक्षेपण गर्छ, प्रोजेक्ट गर्छ उसले। एउटा टेलिप्याथिक रिलेसन मैले अस्ति पनि सायद भनेको थिएँ होला। हामी भन्छौँ बुद्धले एउटा कुरा के भन्नुभएको छ भने चार आर्य सत्यको कुरा गर्नुभएको छ बुद्धले। चार आर्य सत्यमा उहाँले के भन्नुभएको छ भनेर भन्दा लभ हो एउटा, मैत्री, लभ। जस्तै मैले लभको वातावरण छरेँ भने, मैत्रीवत वातावरण बनाएँ भने मान्छेले मलाई मन पराउँछ। मैले इगो, एकदम इगो बनाएर बसेँ भने, इगोको तरङ्ग वरिपरि बनाएँ भने त्यो तरङ्गभित्र कोही प्रवेश गर्न चाहँदैन, मलाई कसैले पनि मन पराउँदैन। एउटा लभको कुरा, अर्को चाहिँ कम्प्यासनको, करुणाको कुरा गर्नुभएको छ। करुणा पनि लभ नै हो। त्यसै इन्लाइटन मास्टरहरूले आफ्नो डिसाइपलहरूमाथि, अरू व्यक्तिहरूमाथि गर्ने प्रेमलाई हामी कम्प्यासन भनौँ है। अनि त्यसपछि आउँछ कुरा मुदिता भन्छ, जोय, जोय गर्ने एकदम ब्लेसफुल, ब्लेसेड, त्यस्तो अवस्था, परम आनन्दको अवस्था, प्रफुल्ल रहने, मस्त रहने, आनन्दित रहने जुन अवस्था, त्यो चाहिँ जोयको अवस्था हो। अनि त्यसपछि इक्वानिमिटी भन्छ, उपेक्षा, त्यो पनि प्रेम नै हो भन्छ। जस्तै कसैले अत्यन्त तिरस्कार गरिरहेछ, तपाईँले मन पर्ने मान्छेले, तपाईँले जसलाई मन पराउनुहुन्छ उसले तपाईँलाई एकदमै डोमिनेट गरिरहेछ, हेपिरहेछ अथवा इरिटेट गरिरहेछ, पीडा पुर्याइरहेछ। त्यस्तो अवस्थामा त्यो कृत्यलाई, त्यो घटनालाई उपेक्षा गरिदिनु, व्यवस्था गरिदिनु, त्यो पनि प्रेम हो।
यो हो र? इन्ट्रेस्टिङ।
एकदम इन्ट्रेस्टिङ। प्रेम, जो प्रेमी हो नि, ऊ कुनै पनि हालतमा दुखी हुँदैन, नेगेटिभ हुँदैन। प्रेमी व्यक्ति प्रेमी हो चित्त भने, प्रेमको अवस्थामा स्थितिमा पुगेको व्यक्ति हो भने जसलाई प्रेम गर्छ उसले जेसुकै गरोस्, जतिसुकै सताओस्, जतिसुकै पीडा पुर्याओस्, सधैँ उसको तर्फबाट चाहिँ पोजिटिभिटी नै गइरहन्छ उसको लागि। सधैँ उसले छोडोस्, धोका दियोस्, हाम्रो भाषामा धोका दियोस् भने पनि ऊ हृदयको मनमन्दिरमा उसलाई सजाएर राख्छ। तर तैँले यस्तो गरिस् नि आज मलाई, पख तँलाई मैले जानेको छु भन्दैन।
त्यसैले यो प्रेम भन्ने चिज यस्तै हो।
यो प्रेम भन्ने चाहिँ कस्तो हो कस्तो हो।
धेरैजनाको एकदम एउटा प्रश्न छ, गुरुलाई कसरी कन्ट्याक्ट गर्ने, जुन अघि प्रेम अनुभूति, अवेरनेस, सेल्फ रियलाइजेसन, गुरुसँग इनकेस कन्ट्याक्ट गरियो, गुरुले सर्टन प्रोसेसहरू बताउनुहुन्छ, त्यो गरियो भने बिस्तारै प्रेमको अनुभूति गर्न सकिन्छ होइन त?
म फेरि अनुरोध गर्छु, एकपटक हाम्रो आश्रमको प्राङ्गणमा छिरेर हेर्नुहोस्, तपाईँले छिर्ने बित्तिकै प्रेमको अनुभूति पाउनुहुन्छ। त्यहाँ प्रेमका तरङ्गहरू उडिराखेका छन् रात दिन। किन ध्यान गर्छौँ? प्रेम प्लस ध्यान इक्वल टु परमात्मा, हाम्रो सूत्र।
अस्ति मलाई हजुरले अफ एमा भन्नुभएको थियो ध्यानको कुरा गर्दाखेरि होइन, क्रिएटिभिटी, जस्तै अब हामी त मिडियाकर्मी भयौँ, हरेक व्यक्ति आफ्नो क्षेत्रमा क्रिएटिभ हुन कति आवश्यक छ, तर हामी बिजी छौँ, हामीसँग टाइम छैन, हाम्रो क्रिएटिभिटी निस्कनको लागि पनि सायद पर्याप्त नै छैन समय, तर ध्यान गर्ने हो लगायत अन्य प्रोसेस गर्ने हो भने अझ क्रिएटिभ हुन्छ मान्छे।
हजुर। योग कर्म सुकौशलम। योग ध्यान त योग अन्तर्गत पर्छ। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि अनि उपासना, यो 9वटा अङ्ग छ योगमा। श्रोता मित्र छक्क पर्दै हुनुहुन्छ होला, किनकि उहाँहरूले अष्टाङ्ग योग सुन्नुभएको छ, म नवाङ्ग योगको कुरा गर्दैछु। अपूर्ण हुन्छ अष्टाङ्गमा, साधना समाधिसम्म अपूर्ण हुन्छ योग, र उपासनामा पुगेपछि 9वटा अङ्ग कम्प्लिट भएपछि पुरा हुन्छ। त्यसमध्ये ध्यान भित्र पर्छ, योग भित्र पर्छ। र तपाईँको प्रश्न के थियो?
अझ क्रिएटिभ हुन्छ मान्छे।
योग कर्म सुकौशलम।
हजुर।
योगले तपाईँको कर्मलाई कुशलता, इफेक्टिभनेस, इफिसियन्सी दिन्छ। योग र ध्यान गर्ने मान्छे, हामी भन्छौँ नि, बिहान योग ध्यान प्राणायाम गर्छौँ हाम्रो आश्रममा, अनि दिनभरि ऊर्जा, प्रेम, लभफुल हुन्छ। हामी त सङ्कल्पहरू पनि गर्छौँ, आज दिनभरि यस्तो गर्ने उस्तो गर्ने भनेर। अनि बेलुका मेडिटेसन गर्छौँ, दिनभरिको थकाइलाई हामी मेट्छौँ, जिन्दगी फेरि फ्रेस, फेरि ताजा, निन्द्रा पनि साउन्ड स्लिप, बेलुकाको भोजन पनि प्रेमपूर्ण, यति सन्तुलित हुन्छ नि जिन्दगी। जुन सन्तुलन, जुन आनन्द हामीले बुझेकै थिएन। स्ट्रेस दौडेको छ, दौडेको छ, दौडेको छ, दौडेको छ स्थितिमा आज मान्छे स्ट्रेस युक्त हुने गयो, विश्रान्तिको कुनै अवसर नै रहेन उसको लागि। त्यसकारण योगले कुशलता प्रदान गर्दछ।
गुरुको कुरा सुनेर त मलाई मस्त योग गर्न मन लाग्यो, ध्यान गर्न मन लाग्यो, प्रेमको अनुभूति गर्न मन लाग्यो। कन्ट्र्याक्ट एड्रेस के हो हजुरको?
हामी मध्य बानेश्वरमा छौँ, विश्व जागरण अभियान, त्यहाँ पशुपति कोलोनी भनेर लेखेको छ।
हजुर।
एपेक्स कलेज र भेनस हस्पिटलको बीचमा त्यो कोलोनी पर्छ। 4480395 ल्यान्डलाइन हो। 4480395मा बिहान 8 बजेपछि बेलुका 5 बजे अगाडि कन्ट्याक्ट गर्दा त्यहाँ सम्पर्क हुन सक्छ।
र यो एडभर्टिजमेन्टको हामी बिल काट्दैनौँ किनभने हामी नोबल कार्यको प्रमोसन गरिरहेका छौँ। आजकल एकदम तपाईँले पनि फिल गर्नुभएको छ श्रोता, लाइफमा यति धेरै नेगेटिभ एनर्जी कहिलेकाहीँ लाग्छ होला, एकदम मनमा शान्ति छैन र जबसम्म मनमा शान्ति हुँदैन तबसम्म संसारको जुनै कुनामा गए तापनि शान्ति पाइन्न रे। सो मेबी तपाईँको लागि योग र ध्यान एउटा राम्रो उपाय हुन सक्छ र तपाईँ पनि जोइन गर्न चाहनुहुन्छ भने 4480395, 4480395 यहाँको नम्बर होइन। एकैछिन पूर्व जन्मको कुराकानी गरौँ, हुन त समय एकदम कम छ, अब हामीसँग धेरै टाइम पनि छैन, 10 मिनट जति मात्रै बाँकी छ। यो 7 जन्म हामी पुरा 7 फेरा लाउँछौँ बिहा गर्दाखेरि होइन, हिन्दू धर्म गर्दाखेरि, अनि हामी एकदम 7-7 जुनीको कुराकानी गर्छौँ। गुरु, यो पूर्व जन्मको त्यस्तो केही कनेक्सन त्यस्तो केही हुन्छ लाइफमा?
यहाँ जति पनि भेटघाट छन्, अहिलेका जति पनि वर्तमान भेटघाट, चाहे त्यो मित्रको रूपमा, माताको रूपमा, पिताको रूपमा, साथीहरूको रूपमा, शिष्यको रूपमा, गुरुको रूपमा अथवा कुनै पनि रूपमा जुन भेटघाट छ नि अहिले, त्यो त कनेक्सन नै हो,
हजुर। कनेक्सन नै हो।
कनेक्सन नै हो। यति मात्र मैले भने। एउटा प्रश्न मलाई पनि गरिएको थियो, म त्यसलाई अलिकति टच गरौँ।
हजुर हुन्छ।
यो I love you भनेको के हो?
के हो I love you?
न उम्रको सीमा हो, न जन्मको हो बन्धन, प्रेम करे कोही तो देखे केवल चेतना, आत्मा भन्छु म त, मन होइन। गीतले मन भन्छ होला, म चाहिँ आत्मा भन्छु। I love you, I you, यहाँ त दुईटै तत्त्व छ, एउटा आई छ, एउटा आई म, अर्को यु समग्र। आईले समग्रलाई प्रेम गर्यो, यो थोपोमा समुद्र समाहित हुने चेष्टा गर्यो, थोपोले सागरलाई प्रेम गर्यो, सागर थोपोमा समाहित हुनको लागि थोपोले आह्वान गर्यो, आऊ न, I love you. सारा अस्तित्व, सारा ब्रह्माण्ड चराचर I love you. मैले फर्स्ट डेमा भनेको थिएँ अस्तिको पालो कि यो त इको पोइन्ट हो, तपाईँ I love you भन्नुहोस्, I love you, I love you, सारा अस्तित्वले हजारौँ गुणा जवाब दिन्छ तपाईँलाई कि I love you, I love, I hate you भने I hate you, अनन्त गुणा फर्केर आउँछ। इको पोइन्ट हो यो। त्यस कारण I love you भनेको कुनै व्यक्ति विशेष व्यक्तिवाची कुरो होइन। एउटा व्यक्तिले अर्को व्यक्तिलाई त्यति साँगुरो, त्यति सीमाबद्ध हुँदैन प्रेम। आकाशलाई प्रेम हाल्ने काम नगरौँ, आकाश त अनन्त, अनलिमिटेड हो। I love you भनेर व्यक्ति विशेषलाई भन्दाखेरि त फ्रेम हालियो नि आकाशलाई, नहालौँ प्रेम। तर एउटा कुरा, किनकि सधैँ विवादास्पद कुरा गर्छ भन्नु होला मित्रले, फेरि आईबाटै युबाटै सुरु गर्दा पनि हुन्छ। एउटा आईको लागि अर्को यु द्वार हुन सक्छ, अनन्त अनन्त युसम्म पुग्नको लागि, अनन्त आकाश रूपी युसम्म पुग्नको लागि अर्को यु चाहिँ द्वार हुन सक्छ। मैले प्रश्न बोलिरहेको छु,
मलाई अलिक कन्फ्युजिङ लाग्यो अहिले चाहिँ।
अर्को यु, एउटा यु, अर्को यु, अर्को यु चाहिँ I love Yuma अर्को यु द्वार हुन सक्छ। उसलाई टोटल लभ गर्यो भने त अर्को युलाई टोटल्ली लभ गर्यो भने ऊ लभको स्थितिमा पुग्छ, परम स्थितिमा पुग्छ एउटैलाई लभ गर्दाखेरि, अनि त्यसले ऊ समग्रप्रति लभफुल हुन सक्छ भन्न खोजेको मैले।
यो एउटा भनाइ छ कि अङ्ग्रेजीमा what you give is what you get, what goes around comes around भनिन्छ नि गुरु, तिमीले जे दिन्छौ फिर्तामा त्यही पाउँछौ। सो यो टोटल लभ भन्नुभयो, यसरी लभ गर्नुपर्छ भन्नुभयो, कसरी गर्नु मैले माया गरेको मान्छेलाई त्यो लभ?
यो त गर्ने कुरा होइन। फेरि एउटा कुरा मैले यत्रो कुरा भने यो त बहने कुरा हो, हुने कुरा हो।
ए natural।
It's not the matter of doing, you are not the doer.
हामी कर्ता होइनौँ, यो गर्ने कुरै होइन। यो त डिजोल्भ गर्ने कुरा त के हो भने आफ्नो जति पनि नेगेटिभिटीहरू छ त्यसलाई डिजोल्भ गर्ने हो, त्यसलाई ट्रान्सफर्म गर्ने हो। अनि लभ त बहन्छ, गर्ने नै होइन। त्यो हावालाई बगाइयो भन्न मिल्दैन, बत्ती प्रकाश छरियो भन्न मिल्दैन, त्यो भइरहेछ। It is happening by itself, यो आफै भइरहेछ। त्यसकारण लभ हो जाता है प्यार किया नहीं जाता, होइन? सही भन्यो कुनै कविले भन्यो, हो जाता है प्यार किया नहीं जाता, यो गर्ने कुरै होइन।
हो नि, त्यही त। त्यही भएर त्यत्रो भिडमा यति धेरै मानव हामी देख्छौँ, त्यो मानव सागरमा मलाई कोही एकजना मात्रै मनपर्छ, उसको माया लाग्छ, बिस्तारै चेतना भयो भने प्रेम अनुभूति हुन्छ, किनभने अटोमेटिक नेचुरल होइन त गुरु?
एकदम नेचुरल। मसँग लभ तरङ्ग छ भने तपाईँलाई टच गर्नै पर्छ त्यो लभ तरङ्गले। अर्को व्यक्तिलाई होइन, बोट बिरुवा पशु पक्षीलाई समेत प्रेमले टच गर्छ।
यति पावरफुल छ।
यति पावरफुल लभ, एकदम अत्यन्त सूक्ष्म। जुन कुरा जति सूक्ष्म हुन्छ त्यति नै पावरफुल हुन्छ। अणुभन्दा परमाणु, परमाणुभन्दा इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, त्योभन्दा पनि सूक्ष्म हुन्छ लभ, लभ इनर्जी।
हजुर, हामीसँग 6 मिनट बाँकी छ, म अब कल चाहिँ लिन्छु। अघिदेखि मैले श्रोतालाई प्रमिस गरिरहेको छु। हेलो, हजुर, रेडियो सुन्दै हुनुहुन्छ? हेलो, उहाँको भोइस ब्रेक भयो। अर्को कल। हेलो,
हजुर, ढोक गरेँ दुवैजनालाई।
नमस्ते, यहाँको शुभ नाम?
म लेखु सहयात्री ओखलढुङ्गाबाट।
हजुर लेखुजी, गत हप्ता पनि फोन गर्नुभएको थियो है यो सोमा।
हजुर हजुर, म सुनेको चाहिँ थिएँ, मैले कल चाहिँ गरेको थिइनँ।
ल ठिक छ। हजुर, गुरुलाई के भन्नुहुन्छ हजुर?
गत हप्ता चाहिँ महेश, विश्वास, लोकेन्द्रहरूले गरेका थिए।
ओहो,
हजुर हजुर गुरु, म एउटा सानो कुरा सोध्छु।
भन्नुहोस् सहयात्री।
मलाई कसैले प्रेम गर्छ नि होइन, म कसरी अनुभव गरौँ, कसरी फिलिङ गरौँ?
यो पनि कुनै कुरा हो। तपाईँ कसैबाट प्रेमको तरङ्ग आइरहेको छ, तपाईँ सेन्सिटिभ हुनुहुन्छ भने त्यो त तपाईँले गर्नु नै पर्दैन। न उसले प्रेम गर्दछ, प्रेमको तरङ्ग उसबाट बग्दछ, तपाईँ पनि त्यही प्रेमको प्यासी हो, तपाईँले त त्यत्तिकै अनुभव हुन्छ यदि प्रेम हो साँचो भने। होइन भने त अब त्यसलाई कसरी अनुभव गर्ने
गुरु, म अलिक सर्फेसियल कुरा गर्छु, प्रेमको कुरा भन्दा म अलिक माथि माया र काम वासनाको कुरा गर्छु।
हुन्छ?
यस्तो हुन्छ अरे कतिपय अवस्थामा चाहिँ जो मान्छेले तपाईँलाई मन पराउन थाल्छ अथवा बिस्तारै आकर्षित हुन्छ, त्यो मान्छेभन्दा पहिला आफूलाई थाहा हुन्छ कि उसले मलाई बिस्तारै मन पराउन थालेछ, माया गर्न थालेछ भनेर।
पक्कै हो। एउटा कुरा के हो भने कसैलाई माया त्यो जनाउनु छ, प्रेम जनाउनु छ, अहिले जुन तपाईँले भनेको जस्तो ममता जनाउनु छ भनेदेखि उसलाई थट्सहरू सम्प्रेषित गर्ने क्या, म तिमीलाई प्रेम गर्छु, म तिमीलाई प्रेम गर्छु, म तिमीलाई प्रेम गर्छु, है, उसको तरङ्गले ग्रास्प गर्न थाल्छ।
हजुर, 3 मिनट बाँकी छ, फटाफट अर्को कलर। हेलो, हजुर, यहाँको शुभ नाम पाऊँ?
हेलो, रूपक लामिछाने कुमारीपाटीबाट।
हजुर उद्धवजी, के सोध्नुहुन्छ?
हजुर, म चाहिँ एकजनालाई एकदम माया गर्छु होइन,
अनि
अनि गुरुलाई के सोध्न चाहन्छु भने, अनि उनीले पनि मलाई एकदम माया गरेको जस्तो लाग्छ होइन, उनको बोली सुन्दा, उनको व्यवहार देख्दा होइन।
हजुर हजुर।
तर बिचमा अरू कोही कोही मान्छेहरू पनि उसको जीवनमा आइरहेको छन् क्या, अनि त्यस्तो व्यवहार उनले अरूलाई पनि देखाउँछिन्, म के भनेर सम्झेँ भन्न चाहन्छु।
अब तपाईँले माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ भने तपाईँ आफ्नो प्रेममा मस्त हुनुहोस्, बिल्कुल चिन्ता छोडिदिनुहोस् अरू के हुँदैछ। तपाईँ उनीलाई आफ्नो मात्रै बसमा पार्न चाहनुहुन्छ भने तपाईँ विवाह गर्नुहोस्, प्रपोज गर्नुहोस्। होइन प्रेम चाहेको भने कसैले उनलाई प्रेम गरिरहेछ, कसैले उनलाई स्नेह गरिरहेछ, तपाईँ पनि गर्दै हुनुहुन्छ भने त प्रेमको फैलावट हो नि, प्रेमको फैलावट हो।
त्यही त।
र आफ्नै मात्रै होस् भन्ने चाहना, पोसेसिभनेस, हामीले आधिपत्यको कुरा गरेका थियौँ, त्यस्तो छ भने मित्र प्रपोज गर्नुहोस्, विवाह गर्नुहोस्, सकियो कुरा।
हजुर, फेरि प्रेमको फर्मुला नै हो नि, आशा नगर, तिमी आफू चाहिँ प्रेम गर,
दिने, हामीले भन्यौँ नि, दिनु, तिमी देऊ भन्न देऊ, म दिन चाहन्छु।
तिमी देऊ वा नदेऊ। हजुर, अर्को कलम म लिन चाहन्छु। हेलो,
हेलो,
हजुर, यहाँको शुभ नाम?
सुजन कुमार लिम्बू।
हजुर, के सोध्नुहुन्छ हाम्रो गुरुलाई?
गुरु नमस्कार।
नमस्कार।
है, आफूले माया गरेको मान्छेले चाहिँ होइन, अब आफूलाई चाहिँ कति माया गर्छ भनेर कसरी थाहा पाउनु है?
अरे कसरी थाहा पाउनु नि, आजको क्वेसन भइरहेछ।
त्यो यसको मायाको मापदण्डै हुँदैन मित्र, मायाको कुनै मापदण्ड हुँदैन। तपाईँको हृदयमा तपाईँको हृदयको ढुकढुकी बढ्छ, तपाईँलाई रोमाञ्च हुन्छ, उनको याद आउँदाखेरि मजा आउँछ भनेदेखि त्यही नै हो मापदण्ड।
हजुर, लास्ट कलर। हेलो हेलो, हजुर, यहाँको शुभ नाम?
हेलो, यो भास्कर अधिकारी।
भास्करजी, टाइम कम छ, के सोध्नुहुन्छ गुरुलाई?
हजुर गुरु नमस्कार।
नमस्कार।
हजुर म चाहिँ एकजना एकदमै मन पराउँथेँ होइन।
मन पराउँथे कसैलाई एकदम? अनि
ओके,
हजुर उसलाई मैले पहिला प्रपोज पनि राखेँ होइन। हजुर उसले स्वीकार पनि गर्यो होइन। अहिले पछि आएर ऊ त्यो सम्बन्ध मेरो वैवाहिक सम्बन्ध हुँदैन भन्छ होइन। उसलाई कसरी अब ऊ बिना म बाँच्नै सक्दिनँ, पुरा कस्तो भइरहेको छ, के गर्नु?
त्यस्तो लाग्छ प्रारम्भिक सेन्टिमेन्टको कुरा हो यो कि यदि उनी तपाईँको हुन चाहिरहेकी छैनन् भने तपाईँले छोड्न पनि सक्नुपर्छ।
हजुर,
त्यही नै प्रेम हो।
अघि भन्नुभएको थियो तिमी देऊ वा नदेऊ, समय दिनुभयो यति धेरै, 2 हप्ता।
म दिन चाहन्छु।
Thank you गुरु।
थुप्रै कुरा बाँकी रहे,
के गर्नु अब
अब फेरि कुनै दिन।
कुनै दिन। र श्रोताको एकदम म्याक्सिमम कल्स मैले लिनै पाएकी छैन, सायद कुनै दिन कुनै हप्ता ओन्ली श्रोता र गुरु विनोद शर्मा।
एकदम। र 14 फेब्रुअरी पनि आउँदैछ, अग्रिम शुभकामना, भ्यालेन्टाइन डे
ए हजुर, भ्यालेन्टाइन्स डेको। हस्, तिमी एकदम मन पऱ्यो मलाई, तिमी देऊ वा नदेऊ।
म दिन चाहन्छु।
हस्, thank you.